नमस्कार, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आज पशुपति कोटीहोम महायज्ञमा आउनुभयो अनि यहाँ आएर रमाइनुभयो। त्यसको साथसाथै हजुरले आफ्नो आउँदै गरेको चलचित्रको तर्फबाट सक्ने दान पनि गर्नुभएको छ। सबभन्दा पहिला त यो पशुपति कोटीहोम महायज्ञ हजुरलाई कस्तो लाग्यो?
पशुपति आउँदाखेरि त सधैँ मन पवित्र हुन्छ जस्तो लाग्छ होइन, आत्मा पवित्र हुन्छ, शरीर पवित्र हुन्छ, अरू दिमाग पवित्र हुन्छ। त्यही भएर म बेला बखत पशुपति आइरहन्छु। मेरो मनपर्ने भगवान् शिवजी हुनुहुन्छ फेरि, त्यो भएको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि जहिले पनि एक किसिमको आनन्द महसुस हुन्छ।
हजुर, अब त्यसै गरी अब हजुरको चलचित्र ह्रस्व दीर्घ पनि अब केही समयपछि आउँदैछ, त्यसको बारेबाट पनि थोरै केही जानकारी गराइदिनुहोस् न।
चलचित्रको विषयमा चाहिँ अब अलिकति आध्यात्मिक, हामी जुन परिवारमा बसिरहेछौँ होइन, जुन परिवारमा म बिहे गरेर गएँ, धेरै आध्यात्मिक परिवार हुनुहुन्छ र साथसाथै म पनि आध्यात्मिक भएर हामीले प्रोफेसन पनि हुन त इन्टरटेनमेन्ट सम्बन्धी रोज्यौँ। उहाँ ज्योतिष हुनुहुन्छ, म कलाकार छु, यता फिल्म इन्डस्ट्रीको छु। भनिसके पछाडि फिल्म ह्रस्व दीर्घ चाहिँ हामीले केही हदसम्म आध्यात्मिक जोडेका छौँ होइन। र त्यही भएर पनि सायद आज यो कोटीहोम, किनभने कोटीहोम भनेको वर्षौँ अगाडि भएको थियो, धेरै वर्षपछि यो समयमा भएको छ र यो समयमा हुँदाखेरि हामीले यहाँ पाइला टेक्न पाएको छौँ र ह्रस्व दीर्घको तर्फबाट हामीले केही सहयोग गर्न पाएको छौँ। सायद भगवान्को आशीर्वाद छ चलचित्रमा, चलचित्र बनिसकेको छ, हिजो मात्र गीत रिलिज भएको छ, हो राम्रै हुन्छ।
शुभकामना पनि। अब हजुरलाई चाहिँ कोटीहोम कस्तो लाग्यो त्यसको बारेमा थोरै बताइदिनुहोस्।
कोटीहोम कस्तो लाग्यो भन्दा पनि कोटीहोम एउटा सकारात्मक चिज हो। कोटीहोम यज्ञ हो, एउटा ठुलो यज्ञ हो, एक महिनासम्म चल्ने यज्ञ हो। यसले सकारात्मकता ल्याउँछ, नकारात्मकतालाई हटाउँछ भन्ने सबैमा त्यो चिजहरू छ। यस्ता यज्ञहरू भइराख्नुपर्छ र जहिले पनि हामी भनेको यी चिजहरूको समर्थक, यी चिजहरूमै बसेर काम गर्ने मान्छे र यज्ञ, पूजापाठ, धर्म, कर्म, सकारात्मकतामा विश्वास गर्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई मनपर्छ। कोटीहोम भव्य भइरहेको छ र हाम्रो शुभकामना छ।
हजुर, तपाईँको तर्फबाट अब हाम्रो केही दिन बाँकी छ, तपाईँको तर्फबाट सम्पूर्ण भक्तजनहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ?
हेर्नुहोस्, मैले भन्ने त केही छैन। सम्पूर्ण भक्तजनहरूलाई नामै भक्त छ। भक्त भनेको के हो त होइन? भक्त भनेको जसले भक्ति गर्छ होइन, जो भक्त हो, भक्ति भावमा डुब्छ, जसो भक्ति भावमा भक्ति पथमा चल्छ, त्यसैलाई त भक्त भनिन्छ। भक्तहरूलाई त मैले भन्नु केही छैन। भक्तहरूले सजिलैसँग छुट्याउन सक्नुहुन्छ सही के हो, गलत के हो, सत्कर्म के हो, कुकर्म के हो भनेर सजिलै छुट्याउन सक्नुहुन्छ। तर पनि जति पनि धर्मावलम्बीहरू, भक्तजनहरू, यो जति पनि यो चिजहरूलाई मन पराउने, प्रिय गर्ने व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको छ, सबैजनालाई म यही भन्न चाहन्छु, सकारात्मकता बढोस्, सबै चिज राम्रो होस्। र यही मौका छोपेर हामीले एउटा चलचित्र पनि निर्माण गरेका छौँ, ह्रस्व दीर्घ भन्ने, जसमा हामीले धर्म समावेश गरेका छौँ, मनोरञ्जन समावेश गरेका छौँ। त्यो चलचित्र एकचोटि हेरिदिनु होला, मन पराइदिनु होला। भगवान् कृष्णको भजन निकालेका छौँ, भगवान् कृष्णको गीत निकालेको छौँ, त्यो गीत सुनिदिनु होला। श्रावण भदौ महिनामा तिज आउँदैछ होइन, जो कृष्ण जन्माष्टमी आउँदैछ, यो मौकामा हाम्रो एकचोटि गीतहरू सुनिदिनु होला, त्यसले अझ सकारात्मकता दिन सक्छ कि भन्ने कुराहरू छ।
हस्, तपाईँको चलचित्रको लागि हार्दिक शुभकामना पनि हामी व्यक्त गऱ्यौँ। त्यसै गरी हजुरलाई स्वागत छ।
Thank you, thank you so much.
आज कोटीहोम महायज्ञमा आउनुभएको छ, हजुरलाई सबैभन्दा पहिला त्यो कोटीहोम महायज्ञ कस्तो लाग्यो?
एकदम भव्य अनि एकदम सबै भक्तजनहरू एकदम खुसी हुनुहुन्छ र यहाँ आइसकेपछि एक किसिमको अर्कै किसिमको ऊर्जा आउँछ। त्यो भएको हुनाले एकदम राम्रो लागिरहेछ। जस सबै भक्तजनहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि राम्रै लागेको होला होइन, मलाई एकदम राम्रो लागिरहेको।
हजुर, अब त्यसै गरी अब नेपालीहरूको हरितालिका तिज पनि नजिकिरहेछ, तपाईँका गीतहरू पनि बजारमा आइराखेका छन्, त्यो सम्बन्धी के के गीतहरू आइसके, कस्ता गीतहरू आउन बाँकी छन्?
अघि भर्खरै चाहिँ अब तिजको झुम्का हरायो भन्ने गीत आयो र आज चाहिँ हामी यहीँ कोटीहोमबाट चाहिँ हामी एउटा गीत ह्रस्व दीर्घकै गीत राधाकृष्ण भन्ने चाहिँ यहीँबाट चाहिँ आज हामीले चाहिँ गर्दैछौँ र हिजो आइसक्यो आउन चाहिँ सबैजनाले हेरिदिनु होला। राजा उठेर नाचिस्यो बसेर नाचिस्यो भन्ने गीत बनाएको छ, ह्रस्व दीर्घ छ। असोज 3 गते चाहिँ फिल्म आउँदैछ, सबैजनाले गरिदिनु होला। र बिच बिचमा सेभेनको पनि धेरै फ्यानहरू चाहिँ वेटिङमा हुनुहुन्छ, त्यसको पनि काम हुँदैछ, अब चाँडै आउँछ पनि।
हजुर, आज आउनुभयो र आम भक्तजनहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबै भक्तजनहरूलाई अब त्यही भन्न चाहन्छु, अब सबैलाई चाहिँ अब सुख शान्ति मिलोस् होइन, अब ऊर्जा मिलोस् होइन, त्यही हो सबै कुरा। अब सबैभन्दा स्वास्थ्य ठुलो कुरो हो। सबैजना भक्तजन स्वास्थ्य रहनुहोस्।
हस्, धन्यवाद। हस्, नमस्कार, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज पशुपति कोटीहोम महायज्ञमा आउनुभएको छ है, आएर बस्नुभयो, हेर्नुभयो, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदमै भव्य, एकदमै सभ्य, अभियसली एकदमै रिलिजियस फिल भइरहेको छ र हिन्दू धर्मलाई माया गर्ने कति मान्छेहरू हुनुहुँदो रहेछ, यो भिडले नै हामीलाई थाहा दिन्छ र आफू पनि हिन्दू भएकोमा मलाई एकदमै गर्व महसुस भइरहेको छ। आज चाहिँ एकदमै राम्रो फिल भइरहेको छ।
हजुर, अब भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ? तपाईँले त आएर प्रत्यक्ष रूपमा देख्नुभयो होइन, अब घरमा बसेर हेर्दा र यहाँ बसेर हेर्दा के फरक हुने रहेछ, त्यो भक्तजनहरूलाई बताइदिनुहोस्।
हजुर, घरमा बसेर हेर्दाखेरि अब आफू यहाँनिर प्रेजेन्ट भए जस्तो त्यस्तो फिल त हुँदैन, तर यहाँ आएर आइसके पछाडि यो धर्म संस्कृतिको महत्त्व होइन, आफ्नो धर्म संस्कृतिलाई माया गर्नुपर्दो रहेछ, यो औरा होइन त्यत्तिकै मिल्दैन, यस्तो फिल भयो मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्।